भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले देशभरका मालपोत तथा नापी कार्यालयमा बिचौलियाको प्रवेश निषेध गर्ने निर्णय लागू गरेसँगै सेवा प्रवाहमा सुधार देखिन थालेको छ। परिचय खुल्ने कागजात अनिवार्य बनाइएपछि सेवाग्राहीले अब सहज, छिटो र पारदर्शी सेवा पाउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले देशभरका मालपोत तथा नापी कार्यालयमा बिचौलियाको प्रवेश निषेध गर्ने निर्णय गरेसँगै झापाको मालपोत र नापी कार्यालयमा समेत यसको प्रभाव देखिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्णय अनुसार अब कार्यालयमा प्रवेश गर्न परिचय खुल्ने कागजात अनिवार्य गरिएको छ। यस व्यवस्थाले अनाधिकृत व्यक्तिको प्रवेश नियन्त्रण गर्दै सेवा प्रवाहलाई थप व्यवस्थित बनाउने विश्वास व्यक्त गरिएको छ। मन्त्रालयका अनुसार पछिल्लो समय विभिन्न बहानामा बिचौलियाहरू कार्यालयभित्र प्रवेश गरी महत्त्वपूर्ण कागजात, श्रेष्ठता तथा सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्क राख्दै अनावश्यक प्रभाव पार्ने गुनासो बढ्दै गएको थियो। सेवाग्राहीलाई शास्ति दिने, काम ढिलाइ गराउने र अतिरिक्त रकम असुल गर्ने जस्ता गतिविधि बढेपछि यस्तो कडाई गरिएको हो। झापा स्थित मालपोत कार्यालयका प्रमुख सुभाष श्रेष्ठले नयाँ व्यवस्था अनुसार बिचौलियालाई कार्यालयको गेटबाटै प्रवेश निषेध गरिएको जानकारी दिँदै सेवाग्राहीलाई सहज बनाउन बस्ने व्यवस्था, सोफा सेट तथा आवश्यक सेवा काउन्टरहरू व्यवस्थित गरिएको बताउनुभयो। कार्यालयले सेवा प्रवाहलाई छिटो, पारदर्शी र प्रभावकारी बनाउन थप व्यवस्थापन सुधार समेत गरेको जनाएको छ।
तत्काल केही दिन चाहिँ अनि नागरिकहरूलाई अलिक बानी परेको छैन, अलमल छ। त्यसको लागि अब हामीले पनि सोही अनुसारको जनशक्ति हेल्प डेस्कको सञ्चालन गर्नुपर्नेछ, व्यवस्थापन गर्नुपर्नेछ। हेल्प डेस्क हामीले अलिक व्यवस्थित रूपमा सुरु गर्ने तरिकाले अगाडि बढाइसकेका छौँ। कर्मचारीहरूलाई त्यहाँ खटाइसकेका छौँ। केही समस्या भयो उहाँहरूले सहजीकरण गर्नुहुनेछ। नागरिकहरूले सहज रूपमा कुनै पनि शास्ति बेहोर्नु नपरोस्, बाहिर अतिरिक्त शुल्क तिर्नु नपरोस्, नेपाल सरकारलाई बुझाउनु पर्ने, तिर्नु बुझाउनु पर्ने न्यूनतम राजस्व अथवा तोकेको राजस्व छ, त्यो बाहेक चाहिँ कसैलाई पनि अतिरिक्त शुल्क बेहोर्नु नपरोस् भन्ने उद्देश्यले हामीले चाहिँ यसलाई कडाइ साथ गरेका छौँ।
सेवाग्राहीले विगतमा बिचौलियाको कारणले अनावश्यक झन्झट र खर्च बेहोर्नु परेको अनुभव सुनाउँदै अहिलेको व्यवस्थाले राहत महसुस भएको बताउनुभयो। लामो समयसम्म बिचौलियाको प्रभावमा परेको बताउँदै अब प्रत्यक्ष रूपमा सेवा लिन पाउने आशा सेवाग्राहीले गरेका छन्।
सेवाको लागि चाहिँ अहिले पहिला जस्तो भिड हुन्थ्यो यहाँ, जस्तो बाहिर मान्छेहरू आएर जति भिड हुन्थ्यो, अहिले भिड चाहिँ अहिले मैले कम देखेँ। अब त्यो कस्तो हो के हो, अब हामीले अब फर्स्टचोटि मैले यहाँ यो लागू भइकन म यहाँ जग्गा पास गर्न आएको छु। भित्र अब कस्तो खालको सामान्य हुन्छ, छिटो हुन्छ कि छैटो छरितो हुन्छ कि हिजो जस्तो लिङ्गरिङ ढिलो हुन्छ, अब भित्र गएपछि मात्रै यो चाल पाउँछु। त्यसपछि यहाँहरूलाई म जानकारी गराउँछु।
जे गरे घन्टीले राम्रो गरे, बालेन शाहले राम्रो गर्नुभएको छ। यो अब यो बिचौलियाहरूले नल्याउनु बेटर हुन्छ। यही जनताले आफै काम गरौँ, हामी आफै सक्षम छौँ, काम गर्छौँ। हामी सेवाहरू आफै आफै गरौँ होइन। अब यो बिचौलिया चाहिँ इन्ट्री नगरौँ, धेरै गाह्रो भएको छ, धेरै पैसा लिने गर्ने, अब त्यो न तिनीहरूलाई हटाउनुपर्छ।
विशेषज्ञहरूका अनुसार यस्तो निर्णयले सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउनुका साथै भ्रष्टाचार नियन्त्रणमा समेत सहयोग पुग्नेछ। बिचौलियाको प्रभाव घट्दा सेवाग्राही र कर्मचारी बीच सीधा सम्पर्क बढ्ने, जसले पारदर्शिता र जवाबदेहिता दुवैलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। मन्त्रालयले यस व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बन्धित सबै कार्यालयलाई कडाइका साथ निर्देशन दिएको छ। साथै नियम उल्लङ्घन गर्ने जो कोहीमाथि आवश्यक कारबाही गरिने चेतावनी समेत दिइएको छ। सरकारको यस कदमले भूमि सम्बन्धी सेवा प्रणालीलाई व्यवस्थित, पारदर्शी र सेवाग्राही मैत्री बनाउने दिशामा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिइएको छ। हिमशिखर टेलिभिजनका लागि झापाको बिर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।